दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि तपाईहरु समक्ष नारी टेलिसिरियलको छोटो रिभ्युज भिडियो लिएर उपस्थित भइसकेका छौँ। सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। हो दर्शकवृन्द, गोपी र सीताले आफ्नो आमाको नाममा भएको सारा सम्पत्ति आफ्नो नाममा बनाएर त्यो घर पनि भूत जाग्यो भनेर बेचिरहेका हुन्छन् र त्यो घर पनि किनिसकेका हुन्छन् मान्छेले र गोपी र सीताले त्यो घरबाट बसाइँ सरिरहेका हुन्छन् र ती घर किन्ने मान्छेहरू पनि त्यहाँ बसाइँ सरेर आइरहेका हुन्छन् र गाउँ समाज सबैको माने काका र हरिभाइ सबैले ती नयाँ घर किनेर आउने मान्छेहरूलाई स्वागत गरिरहेका हुन्छन्। अब यो गाउँ समाजमा हामी सबैजना मिलेर बस्नुपर्छ। अब तपाईँहरू पनि एकदम मिजासिलो राम्रो स्वभावको हुनुहुँदो रहेछ, हामीले सबै बुझिसक्यौँ। सबै मिलेर गाउँ समाजमा बस्नुपर्छ, अब बस्न सिक्नुपर्छ है भनेर भनिरहेका हुन्छन्। र उता गोपी र सीता भने सहरतर्फ लाग्छन् आफ्नो कुम्लो कटेरो बोकेर र उता गइसकिसकेपछि घर खोजिरहेका हुन्छन् भाडामा, तर कहीँ पाउँदैन। कहीँ नपाइसकिसकेपछि गोपी र सीता भने आफ्नो साथीको घरमा शरण लिन पुगिरहेका हुन्छन्। र यता गोपीको घरमा नयाँ बसाइँ सरेर आएका मान्छेहरूलाई भने भूतले तर्साइरहेका हुन्छन्। सरिता र सरिताको आमाले तर्साइरहेका हुन्छन्। यो घर, यो हाम्रो घर हो, तपाईँहरू कसरी आउनुभयो यहाँनिर, कसरी, कसले अधिकार दियो, तपाईँहरूले यो घर छोडेर जानुहोस्। तर तपाईँहरूले यो घर छोडेर जानु भएन भने तपाईँहरू यहीँ मर्नुपर्ने हुन्छ, हामी यहीँ मारिदिनेछौँ तपाईँहरूलाई भनेर भनिरहेकै बेला ती नयाँ बसाइँ सरेर आएका मान्छेहरू भने डरले भूत आयो कि भूत आयो भन्दै बाहिर कराएर निस्किरहेका हुन्छन्। र उता माने काका र हरिभाइ भने हतार हतार त्यो कुरा सुनेर आउँछन् र गाउँ समाजहरू पनि सबै भेला हुन्छन्। होइन, तपाईँहरूलाई कसरी भूत आयो भन्नु, भूत आयो भनेर कराइराख्नु भएको होइन, कहाँ भूत छ यहाँनिर, खै भूत कहाँ छ, हामीलाई त अहिलेसम्म यो घरमा भूत जाग्छ भनेर हामीले थाहा पाएको पनि थिएनौँ, सुनेको पनि थिएनौँ भनेर सबैले भनिरहेका हुन्छन्। तपाईँहरू भित्र गएर त हेर्नुहोस् भूत छ कि छैन भनेर भनिसकिसकेपछि माने काका अनि हरिभाइ लगायत सबै त्यहाँ गएर हेरिरहेका हुन्छन्, तर त्यहाँ भूत देखिँदैन। होइन, तपाईँहरूलाई भूत छैन यहाँनिर, तपाईँहरू त्यतिकै डराउनु भएको हो भनेर तपाईँहरू आराम गर्नु सुत्नुहोस् भनेर ती गाउँ समाज सबै आफ्नो घरतर्फ लाग्छन्। घरतर्फ लागिसकिसकेपछि फेरि सुत्न लागिरहेका हुन्छन्। फेरि भूत आउँछ र तपाईँहरूले खुरुक्क यो घर छोडेर जानुहोस्, नत्र तपाईँहरूलाई यहीँ लास बनाइदिनेछौँ। तपाईँहरू यहाँबाट जानुभयो भने बच्नुभयो, यहाँबाट जानु भएन भने तपाईँहरूको लास यहीँ हुनेछ भनिसकेपछि रातारात कुम्लो बोकेर हिँड्छन्। र त्यतिकैमा सरिता र सरिताको आमा भने त्यो घर छोडेर गएको थाहा पाइसकिसकेपछि खुसी हुन्छन् आमा छोरी। त्यतिकैमा सरिताले भनिरहेकी हुन्छन्, आमा त्यो घर त सबै त्यो मान्छेहरूले सबै छोडेर जानुभयो रे, अब हामी जानुपर्छ त्यो घरमा, हामी बस्नुपर्छ भनिरहेकी हुन्छन्। ए छोरी अब जानुपर्छ नि, अब तिम्रो दाजु र भाउजूले अब के गरिरहेका छन् भनेर सबै सोचिरहेका हुन्छन् दुवैजनाले। उता मुखिया बाको छोराले भने देवीलाई धेरै कष्ट दिइरहेका हुन्छन्, बिचारी एक्लै बसेकी आफ्नो सासु आमाले भने उता मुखिया बाको छोरासँग शरण लिइरहेकी हुन्छन्। मेरो बुहारी देवीलाई जसरी पनि तपाईँले तह लगाउनु पर्यो, यो रानी बनेर बसेर खाइरहेकी छे, हामीले चाहिँ हरेक कामहरू हामीले मात्रै गर्नुपर्छ, रानी बनेर एक्लै बसेकी छे, तपाईँले हजुर जे गरेर भए पनि हामीलाई साथ सहयोग दिनु पर्यो, हामीले भनेको कुरा सुन्नु पर्यो भनेर उता गएर मुखिया बाको छोरासँग हात जोडेर सहयोग मागिरहेकी हुन्छन्। त्यतिकैमा मुखिया बाको छोराले पनि हुन्छ, आखिर उसको श्रीमान लगायत उसको सासु आमा नन्दसँग पनि राम्रो सम्बन्ध रहेनछ, अब मैले कसो गर्नुपर्ने के गर्नुपर्ने, मैले अब देवीलाई म गर्नेछु भनेर त्यहाँबाट मुखिया बाको छोरा भने जान्छन्। उता देवी भने साँझमा राति आफ्नो खाना खाएको भाँडाकुँडाहरू धोइरहेको बेलामा मुखिया बाको छोरा गएर देवीलाई च्याप्प पछाडिबाट समाइरहेका हुन्छन् र देवी भने उता डरले फनक्क फर्केर हेरिरहेकी हुन्छिन्। तर मुखिया बाको छोराले समाइरहेको देखेपछि छोड्नुहोस् नछोड्नुहोस् भन्दा पनि मुखिया बाको छोरा पापीले देवीलाई बिचरी सोझी देवीलाई जङ्गलमा लगेर बलात्कार गर्न खोजिरहेको हुन्छ। देवीमाथि अस्तित्व लुट्न खोजिरहेका हुन्छन् र त्यतिकैमा देवीले प्रतिकार गर्न खोजिरहेका छिन्, हर प्रयास गरिरहेकी हुन्छिन्। त्यतिकैमा देवीलाई रुखमा बाँधेर खुकुरीले पेटमा रोपिदिन्छ। पेटमा रोपिदिइसकेपछि अब त सकिस् भनेर त्यहाँबाट मुखिया बाको छोराले छोडेर हिँड्छन् र देवी भने मरणासन्न हुन्छन्, प्राण त्याग्न तर्खरमा हुन्छन्। तर अब के होला त? अब के देवीलाई बचाउन त्यो आधा रातमा त्यो जङ्गलमा आउँछन् होला त? घना जङ्गलमा लगेर देवीलाई खुकुरी प्रहार गरेको छ। अब के देवी बाँचेर आउँछिन् होला त अर्को एपिसोडमा? र के अब मुखिया बाको छोराले किन आफ्नो बुवाको खुसीको लागि यो गरिरहेको छ कि देवीको सासु आमाको खुसीको लागि यो गरिरहेको छ त? आखिर सोझी देवीलाई किन यो समाजबाट यति धेरै एक्लो बनाइरहेकी छे? आखिर बिचरी देवी पहिला त समाजसेवी थिए, गाउँ समाजको लागि यति राम्रो मान्छे आज कसैले पनि उसको साथ सहयोग गरेको छैन। किन होला यो? किन यो सब भइरहेको छ त? आखिर मुखिया बाको छोराले किन यो सब गरिरहेको छ त? अब के देवीलाई हस्पिटल लगेर कसैले बचाएर लिएर आउँछन् होला त? यो थाहा पाउनको लागि अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु ल, हस् त, धन्यवाद।